गलबन्दी च्यातियो तिमीले तानेर,
आउन साथी।
नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ मकवानपुर खबर टेलिभिजन। नेपाली गीत सङ्गीतको क्षेत्रमा विभिन्न थरीका गीतहरू आउने क्रम बढ्दो छ। ठूलो लगानी गरेर गीत निकाल्ने होडबाजी चलेको छ। यसरी गीत सङ्गीतमा लगानी गर्ने क्रम बढिरहेको बेलामा ती गीतहरूको प्रतिफल न्यून हुने अवस्था पनि देखिरहेको छ। नेपाली गीत सङ्गीतलाई माया गर्ने नेपाली गीत सङ्गीतका सर्जकहरू नेपाली गीत सङ्गीतलाई योभन्दा माथि उठाउनको लागि अझै धेरै चिन्तित छ। तर यसो हुँदै गर्दा नेपाली गीतको चोरी र जुधाइको मुद्दा भने धेरै आइरहेको छ। यसै सिलसिलामा अहिले निकै चर्चामा रहेको गलबन्दी गीतले पनि यतिखेर आम दर्शकको बीचमा एउटा छुट्टै माहौल बनाएको छ। हो, गलबन्दी गीत आफैमा राम्रो छ र गायक प्रकाश सपूतले पनि निकै मेहनत गर्नुभएको छ। तर सर्जक प्रकाश सपूत र गायिका शान्तिश्री परियारको स्वरमा रहेको यो गीतको भाका वरिष्ठ गायक सम्भु राईको तिहारको गीतको भाकासँग मिलेको सुनिन्छ।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
आउन साथी हो कम्मर कसेर, दुई दिनको जिन्दगीलाई बिताउँ हाँसेर।
यस्तो आरोप लागिरहँदाखेरि प्रकाश सपूत के भन्नुहुन्छ, सुनौ उहाँको आवाज।
होइन, त्यो विषयमा फर्मल्ली उहाँसँग मेरो कुरा नभएको हुनाले त्यो अरू मान्छेहरूले बनाएको कुराहरूमा चाहिँ म आफ्नो केही नराखौँ भनेर उहाँसँग मेरो औपचारिक कुराकानी नहुँदासम्म अथवा उहाँले मलाई औपचारिक जानकारी नगराउँदासम्म अहिले आएर अलिक सफल भएपछि पनि त्यो अरू मान्छेहरूले गरेको अनौपचारिक हल्ला हो त्यो चाहिँ उहाँसँग कुरा भएपछि अनि म आफै भन्छु।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
आउन साथी हो कम्मर कसेर, दुई दिनको जिन्दगीलाई बिताउँ हाँसेर।